दर्शकबिन, के अब सागरले महादेवलाई घरमा बस्न देलान् त? महादेवलाई दया माया गरेर सागर र कान्छीले घरमा ल्याएका थिए, तर महादेवले भने सागर र कान्छीलाई झन धेरै दुःख दिएका छन्। सागर र कान्छीले महादेवलाई मेरो साथी हो र भनेसै भनेर गाउँमा सम्झाएर ल्याएका थिए, तर महादेवले भने साथी त के, साथी भन्दा पनि फरक काम गरे। महादेवले गरेको सबै काम सुनेर भने अब भने पक्कै सागर र कान्छीले महादेवलाई घरमा बस्न दिने छैनन्। दर्शकबिन, अन्तत महादेवले भने चिच्याइ चिच्याइ ठुलो छोरमा तिमी मेरो छोरी हौ भनेर भनिसकेपछि भने अब कथाले अर्कै मोड लिनेछ। दर्शकबिन, अब भने के होला त कान्छी भाग 116 भन्ने सबैको चासोको विषय रहेको छ। अब भने के कान्छीको छोरीले ती महादेवलाई बाउ भनेर स्वीकारलिन् त? आखिर भाग 116 भने के सागर र कान्छीले ती महादेवलाई सधैँभरि त्यहीँ बसालिन् त? आउनुहोस्, आज भने यसै विषयमा रहेर छोटो कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईँकै प्यारो मान्छे दिल। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, यदि तपाईँ कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ भने कृपया कमेन्ट बक्समा कान्छी एन्ड सागर भनी कमेन्ट गर्नुहोला। दर्शकबिन, अन्तत कान्छी भाग 115मा पनि कान्छी र सागरलाई भने अवश्य पनि सुख भएन। कान्छी र सागर निकै निन्याउरो देखिन्थे। कान्छी र सागर दुवै खुसी नभएको अवस्थामा देखिन्थे। कान्छी र सागर घर फर्किने क्रममा भने कान्छीलाई मामा र माइजूले पनि निकै नराम्रो शब्द भनेका थिए। अन्तत दर्शकबिन, कान्छी र सागर घर आइपुग्न थाल्दा भने कान्छी र सागरले महादेवलाई सबै कुरा सम्झाएका थिए। बिचरा कान्छी र सागरले महादेवको दया माया लाग्यो भनेर घरमा ल्याएका थिए, तर महादेवले भने दया माया गरे जस्तो गरेनन्। महादेव झनै दुश्मन बनेर आए कान्छी र सागरको जिन्दगीमा। अन्तत कान्छी र सागरले भने अब भने के महादेवलाई सधैँ घरमा राख्लान् त? महादेवलाई घरमा राख्ने हो भने कान्छी र सागरको जिन्दगी झन तनाव हुनेछ। अन्तत महादेवले कान्छी र सागरलाई आफ्नो सम्झेनन्। महादेवले भने कान्छी र सागरलाई पराई सम्झिँदै यो मेरो छोरी हो भनेर सबै कुरा खोल्न थालिसके। अब त कतै महादेवले कान्छीको छोरीलाई कतै लिएर जाने त होइनन्, कतै आफ्नो छोरीलाई भगाएर फेरि गाउँ पो फर्किने हुन् कि? दर्शकबिन, अन्तत महादेवको यहाँनिर भने निकै रिस उठ्ने खालको भूमिका रहेको छ। अन्तत दर्शकबिन, कान्छी र सागरको बीचमा भने महादेवले निकै ठुलो दुःख ल्याउनेछन्। अब यो कुरा गाउँलेलाई पनि थाहा भयो भने झन् कान्छी र सागर त्यो गाउँमा नबसे पनि हुन्छ, निकै दुःख हुनेछ। अन्तत दर्शकबिन, तपाईँलाई भने के लाग्छ? कृपया यो कथा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला र महादेव कान्छीको घरमा गएको राम्रो हो या नराम्रो त्यो पनि कमेन्ट गर्नुहोला।